शहीद लाल सलाम। एमसीसी खारेज गर, एमसीसी खारेज गर। वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम। वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। एमसीसी खारेज गर, एमसीसी चाहिँदैन। वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। दलालहरू होसियार, दलालहरू होसियार, दलालहरू होसियार। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। सीआईएका मतियारहरू होसियार, सीआईएका मतियारहरू होसियार, सीआईएका मतियारहरू होसियार। वीर शहीद लाल सलाम, वीर बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर। सबै खाले प्रतिक्रियावादीहरू होसियार, सबै खाले प्रतिक्रियावादीहरू होसियार, सबै खाले प्रतिक्रियावादीहरू होसियार। अखिल क्रान्तिकारी जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद। वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। आदेश देऊ प्रचण्ड, आदेश देऊ प्रचण्ड, आदेश देऊ।
भएको देख्नु भएको छ कसैले? ल भन्नुहोस्, एउटा देशमा समृद्धि विकास भएको देख्नु भएको छ भने ठिक छ, पास गरौँ। तर अहिलेसम्म कुनै पनि देशमा एमसीसी सम्झौता लागू भएर यो देशको विकास समृद्धि भएको छैन। त्यसैले यो एमसीसी सम्झौता कुनै पनि हालतमा लागू हुनु हुँदैन। हेर्नुहोस्, एमसीसी सम्झौता लागू भयो भने कुनै पनि गर्न सक्छ। हेर्नुहोस्, नेपाललाई रोक्नु पनि गर्न सक्छ।
राष्ट्रघातका विरुद्ध, जनघातका विरुद्ध देशभरिका अगणित जनताहरू
मोर्चा।
नेकपा मसालका केन्द्रीय प्रवक्ता कमरेड रामप्रकाश पुरीलाई पनि म यहाँ उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। माओवादीका पिबिएम कमरेड दिनेश शर्मालाई पनि म उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अब वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय सदस्य कमरेड जागृत रायमाझीलाई पनि उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु।
त्यहाँ मरिएला है, त्यहाँ करेन्ट छ नि फेरि कार्यक्रम भन्न आँट्यो।
जान साले नेताहरूलाई हान, यिनीहरूको बाउको ताकत छ भने नेताहरूलाई हान। उहाँहरूले साथीहरूलाई हान्न खोजिरहेछ। यिनीहरूले हिजो अस्ति पनि नेपाल बन्द गरेर के एमसिसीको विरोध गर्दा नेपाल बन्द गर्नुपर्छ? के एमसिसीको विरोध गर्दा सर्वसाधारण जनतालाई छोडिदिनुपर्छ? यी भटुवाहरूले, यी नेपालका दल भन्दाहरूले एमसिसी पास गर्न खोजिरहेछ। साथीहरू, हामी अलग बसौँ, हेरौँ यिनीहरूको पनि तमासा के गर्दो रहेछ। हिजो यिनीहरू के जङ्गलमा मान्छे मारेर आएको होइन, यिनको बाउको ताकत छ भने अहिले नेताहरूलाई मार्न दिएका, नत्र भने हामीलाई छोड्ने हामी मार्छ नेताहरूलाई, हामी मार्छ नेताहरूलाई। लास्टमा शासकमा यिनीहरूको सक्छ भने शासकमा गएर गोली हान यिनीहरूले गएर गोली हान। यिनीहरू अहिले लास्टमा आएर डर खान आएका हो। हामी स्वयं हौ, हामी यहाँ कसैसँग झगडा गर्दै आएका होइन। साथीहरू प्लिज, पुलिसहरूलाई पनि कसैले पनि नहान्नुहोस्, कोही साथीहरूलाई हामी नहान्नुहोस्। हामी स्वयं टेपरमा बसौँ, त्यो ग्रुपमा हामी नजाउँ, हामी साइडमा बसेर नारा जुलुस गरौँ। कृपया प्लिज कसैले पनि हाम्रो युवा साथीहरूलाई, स्वतन्त्र साथीहरूलाई कसैको झोला, कसैको हामी झन्डा बोकेको छैनौँ, हामी कसैको कार्यकर्ता होइनौँ, हामी मात्र नेपाल आमाका सन्तान हौ, हामी स्वतन्त्र छौँ, हामी स्वतन्त्र हुनेछौँ।
हो, हाम्रो कार्यक्रममा पनि
त्यसकारण हामी भोलि एउटा नेताले भनेपछि यी सबै ग्रुपमा बस्ने हुन्।
यी झोलेहरूले हामीलाई हस्तक्षेप गर्नु भएन। यिनीहरूले पनि हाम्रो कार्यक्रम गरोस्, हामी पनि गर्छौँ।
त्यसकारण हामी साइडमा बसौँ साथीहरू, हामी कसैसँग झगडा गर्ने होइनौँ, हाम्रो मात्र एमसिसीको विरोध हो, हामी विरोध गर्छौँ,
सडकमा आएर विरोध गरे जस्तो गर्ने झोला गर्ने झोलेहरू यिनीहरू नै हो।
हिजो अस्ति सबै
विरोध गर्छौँ। त्यसकारण हामी साइडमा बसौँ प्लिज साथीहरू है, हामी साइडमा बसौँ। हाम्रो यहाँ हामी किनभने यहाँ अहिले यो भिलातेहरू भित्र पसेर एमसिसीलाई भित्राउन खोजिरहेको छौँ। यो चिजलाई हामी बडो ध्यान दियौँ है साथीहरू, प्लिज प्लिज कसैले पनि झगडा गर्ने कुरा काम नगरौँ। यो ग्रुपमा हामी नबसौँ, साइडमा बसौँ साथीहरू, हामी साइडमा बसौँ प्लिज।
षड्यन्त्र बाँकी राखेको छ त्यो एमसीसी पास गर्नको निमित्त। तर हामी खबरदारी गर्न चाहन्छौँ कि यदि नेपाली जनताले यो एमसीसी चाहिँदैन भनेर भन्दा भन्दै, यो आवश्यकता छैन भनेर भन्दा भन्दै, राष्ट्रिय स्वाधीनतालाई कमजोर गर्न पाइँदैन भनेर भन्दा भन्दै यदि जबरजस्त रूपमा एमसीसी पारित गर्नको निमित्त सदनमा लगिन्छ भने हामीले देखिराखेका छौँ सडक आन्दोलनबाट जो तिमीहरू भारत अमेरिकी साम्राज्यवादको दलाली गरेर फेरि सरकारमा बसिराख्नको निमित्त यदि त्यो एमसीसी पास गर्ने कोसिस गर्छौ भने, त्यो खालको हरकत गर्छौ भने सडक आन्दोलनबाट तपाईँहरू जस्ता देशघातीहरूलाई फेरि पनि कठालोमा समातेर यो सडकमा ल्याउन सक्ने त्यो तागत नेपाली जनताले राख्दछ। हामीले देखिराखेका छौँ कि यो अवस्थामा हामी चाहन्छौँ, संयमतापूर्वक हामीले भनिराखेका छौँ, फेरि पनि यो आन्दोलनलाई भाग्नको निमित्त यो
एमसीसी चाहिँदैन। शेरे गगन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। Go back America. MCC चाहिँदैन। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
साथ परेपछि एउटा टेबुल बस्ने एउटा षड्यन्त्र प्रधानमन्त्रीले रचेका छन्। यो जनताले थाहा पाइसके। खबरदार देश बेचुवा मन्त्री, तँ आजै देश छोडेर जानुपर्छ। यो सारा नेपालीको चुनौती तँलाई हो। आज त हामी पुलिससँग झगडा गरेका छौँ। आज तैँले सेना पठाएको छस्, प्रहरी पठाएको छस्, भोलि सेम तँ तेरा झोले लौते तेरा डाँका सैनिक इन्डियाबाट, चाइनाबाट र अमेरिका आयो भने पनि नेपाली वीर गोर्खालीहरूलाई जित्न सक्दैनस्। तैँले हिजो पनि खुकुरीको भरमा हाम्रा पुस्ताले देश र वीरता जोगाएको इतिहास तैँले हेर्दा हुन्छ। यदि यो एमसीसी पास हुनको लागि षड्यन्त्र रचियो र एमसीसी पास हुनलाई टेबल मात्र गरियो भने भोलि आज त रित्तो हात आएका छन् युवाहरू, भोलि आउँदा एक एक युवा, एक एक जनता एक एक हतियार लिएर आउनेछन्। जे जे आफ्नो घरमा छ, जे जे आफू बनाउँछन् र हतियार बनाउन सक्ने पनि हामीसँग जनता र सामर्थ्यहरू शक्तिहरू छन्। याद रहोस्, खबरदार, भोलि त्यो गोली र त्यो खुकुरीले तिम्रा टाउकाहरू काटिनेछन्। गन्न तयार भएर बस। हामी यो भन्छौँ, आज टेबल गरियो, एमसिसी पास गर्ने कुरा चल्यो भने भरे रातभरिमा हामी संसद भवन र सिंहदरबार घेराउ गर्नेछौँ र जलाउने। हिजो सिंहदरबार जलेको इतिहास हेरेका होलौ। अब त।
दुई शक्ति राष्ट्रबीचको रणभूमि बनाउन पाइँदैन। एमसिसी रूपी हिन्द प्रशान्त रणनीति मुर्दाबाद। रूपी हिन्द प्रशान्त रणनीति मुर्दाबाद। नेपाललाई दुई महाशक्ति बीचको रणभूमि। खारेज गर, खारेज गर।
पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसिसी खारेज गर।
चाहिँदैन, चाहिँदैन। मुर्दाबाद, मुर्दाबाद।
भागवती तयार।